एक दिन प्रभु येशू ख्रीष्ट कुनै एउटा गाउँको एउटा घरमा पुग्नुहुन्छ अनि हामी सबैलाई थाहा छ येशू प्रभु जहाँ जानुहुन्थ्यो सयौँ सङ्ख्यामा मानिसहरू एकत्रित भइहाल्थे, भिडहरू जम्मा भइहाल्थे। अनि त्यो घरमा पनि त्यस्तै भयो। हेर्दा हेर्दै त्यो घर त मान्छेले भरियो। एकजना पक्षघाती त्यो गाउँमा हुन्छ अनि उनको मित्रले पनि सुनेछन् कि क्यारो, त्यही कारणले गर्दाखेरि उनका साथीहरूले पनि उनलाई येशू प्रभु कहाँ ल्याउँछ। पक्षघाती लाचार व्यक्ति, उठ्नै नसक्ने, हिँड्नै नसक्ने, आफू केही गर्न नसक्ने व्यक्ति, तर उनका मित्रहरू साह्रै असल मित्र थिएछन्, बोकेर ल्याउँछन्। तर बोक्दाखेरि चाहिँ त्यो बिमारीलाई मात्रै बोकेर ल्याउँदैनन् साथीहरू, उनको सुतेको खाट समेत बोकेर ल्याउँछन्। भित्र लाउने प्रयास गर्छन्, भित्र त भिड छ, कसरी पुर्याउने साथीहरूले सोध्छन्, हुँदैन केटा लु बोक, बोकेर तिनीहरूले माथि लान्छन्। अनि माथि गएर त्यो छाना नै उनीहरूले भत्काएर चाहिँ छत नै त्यो चाहिँ होइन, छाना त्यतिखेर त खरको छाना अथवा परालको छाना, अहिलेको जस्तो टिन थिएन, अत्याधुनिक अहिलेको सिमेन्ट रडको छाना थिएन, भत्काएर चाहिँ प्रभु येशू ख्रीष्ट बसेकै ठाउँमा खाटसँगै उनले झार्छन् कि। अनि बाइबलमा बताउँछ येशू प्रभुले त्यो व्यक्तिलाई निको गर्नुभयो। तर सबैभन्दा असल कुरा चाहिँ उनका मित्रहरूको चर्चा गर्न चाहन्छु, जो मित्रहरू उनी कष्ट भएको बेला, उनी लाचार भएको बेला, उनी एक्लो भएको अवस्था बेला, उनले केही गर्न नसक्ने अवस्थामा उनका मित्रहरू उनीसँग उभिन्छन्। हुन त संसारमा साथीहरू मित्रताको थुप्रै परिभाषाहरू छन्। अनि गोजीमा पैसा भइन्जेल होइन, खानु दिइन्जेल, पार्टी दिइन्जेल आसेपासे थुप्रै साथीहरू हुन्छन्। तर जुन दिन तपाईँसँग केही हुँदैन त्यतिखेर तपाईँका साथीहरूले छोडेर जान्छन्। अनि बाइबलमा यो मित्रताको एउटा सबैभन्दा असल उदाहरण छ। आदरणीय साथी, तपाईँ कस्तो मित्र बन्दै हुनुहुन्छ तपाईँको साथीको लागि? भइन्जेल, दिइन्जेल, गरुन्जेल मात्रै, लै लै थै थै होइन, तर जुन दिन ऊ दुःख पर्छ, ऊ एक्लो हुन्छ, ऊ लाचार भन्छ, त्यतिखेर तपाईँ कस्तो मित्र बन्दै हुनुहुन्छ? बाइबलले हामीलाई ती पक्षघातीका मित्रहरू जस्तै जसले चाहिँ उनी पक्षघात भएको अवस्थामा, हिँड्न नसक्ने अवस्थामा, लाचार भएको अवस्थामा, पीडा भएको अवस्थामा, एक्लो अवस्थामा उनी निको हुनुपर्छ भनेर खाटसम्मै बोकेर ल्याउने मित्र पनि हामीलाई चाहिन्छ। तपाईँ कस्तो मित्र बन्दै हुनुहुन्छ र तपाईँका मित्रहरू कस्ता मित्र छन्?